हेलो, हाय, नमस्ते। आज पनि म आइसकेको छु तपाईहरुको लागि अर्को एउटा नयाँ भिडियो लिएर। म कुमार, तपाई हेर्दै हुनुहुन्छ Mix Marks Info YouTube channel. विभिन्न किसिमका भिडियोहरू लिएर आउने क्रममा आज लिएर आएको छु चलचित्र रिभ्यू हो। आज मैले लिएर आएको छु चलचित्र नेपाली सिनेमा, नेपाली मुभी, नेपाली कथामा हो, कथा काठमाडौँको चलचित्र कथा काठमाडौँको। के छ त कथा काठमाडौँ भित्र कथा? हामी ट्रेलर मार्फत केही बुझ्न सक्छौँ कि ट्रेलर हेर्न लागिरहेका छौँ तपाईहरूसँगै। हामी पनि हेरौँ यो ट्रेलर आज रिलिज भएको छ। आउनु सुरु गरौँ आजको यो मुभी ट्रेलर रिभ्यू। हाइलाइट्स नेपालले बजारमा ल्याएको छ यो कथा काठमाडौँको।
काठमाडौँ सपनाको सहर रे।
काठमाडौँ सपनाको सहर,
साला सपना देख्ने टाइम कोसँग छ यहाँ? कमाउनु परेन।
सपना देख्ने फुर्सद कोसँग छ, कमाउनु परेन अरे। मोडलिङ देखाइएको छ।
मोडलिङमा कुनै इन्ट्रेस्ट छैन, तर पनि पैसाको लागि गरिरहेको छु।
प्रियङ्कालाई मोडलिङमा कुनै पनि इन्ट्रेस्ट छैन रे, पैसाको लागि गरिरहेकी छिन् रे कार्की।
So what?
Bastard.
Love सिन्सहरू पनि देखाइएको छ, लभ स्टोरी पनि हुनसक्छ। कलेजको दृश्यहरू, आजका युवा युवतीको कथामा बनेको होला सायद।
तँलाई लाग्छ त्यसको अनुहार हेरेर त्यसले कसलाई गएर प्रपोज हान्न सक्छ भनेर? त्यो त हो।
ल, जुन दृश्यले एकदमै चर्चित बनाएको छ।
गल्ती मेरै हो, तिमीमा एउटा बोयफ्रेन्ड खोज्नु।
घरका कुरा गर गीत हो म्युजिक। आयुष्मान पनि छन् यस मुभीमा, प्रियङ्काका बोयफ्रेन्ड।
म नहुँदा तिमी मलाई मिस गर्छौ कि गर्दैनौ?
काम छैन मलाई मिस गरेर बसिराख्न तिमीलाई।
काठमाडौँका ठुला बडाहरूलाई खुसी पनि त पार्नु पर्यो नि तिमीले।
काठमाडौँका ठुला बडाहरूलाई खुसी पार्नु पर्यो तिमीले युवाले, यस्तो भनिएको छ।
तिम्रो यो इच्छा कहिले पनि पुरा हुँदैन, because I'm a model, not a bloody prostitute.
र युवती छिन्, कुलतमा फसेकी छिन् प्रियङ्का।
तिमीले युज त गर्यौ, अब तिर्ने बेला आयो।
यो नेपाली समाजले मन पराउँदैन दृश्यहरू पनि समावेश गरिएको छ।
जुन तिमीले हिजो मलाई बिहेभ देखायौ नि, त्यसलाई पनि म कहिले बिर्सन सक्दिनँ। त्यसैले आजदेखि हामी फ्रेन्ड्स रहेनौँ।
तिमी मलाई जहिले पनि सोध्छौ नि, तिमी भएन भने मैले तिमीलाई मिस गर्छु कि गर्दिनँ भनेर।
यो एउटा मोडल भरिएको कहानी पनि यसमा समावेश गरिएको जस्तो लाग्छ।
म तिमीलाई धेरै मिस गर्छु।
विभिन्न किसिमका कथाहरू छन्। वान स्टोरी मुभी स्टोरी, एउटा काठमाडौँ कथाभित्र विभिन्न किसिमका कथाहरूले भरिएको मुभी
कोही कोही बेला सोध्छु मलाई पनि माया गर्ने मान्छे भएको भए हुन्थ्यो,
रहेछ भन्ने हामीले अनुमान गर्न सकिन्छ, किनभने त्यस्तै देखाइएको छ ट्रेलरमा।
तर त्यो सम्भवै छैन।
विभिन्न व्यक्तिहरूको विभिन्न किसिमका कथाहरू यसमा देखाउन खोजिएको छ। नेपालका विभिन्न सहरहरूबाट आएर आफ्नो पढाइको क्रममा, आफ्नो सपनाहरू पुरा गर्ने क्रममा विभिन्न कसैले सफलता प्राप्त गर्छ, कसैले असफलता, कसै कोही कुलतमा फस्छ, कोहीले राम्रो क्यारियर, आफ्नो सपना पुरा गर्छ, आफ्नो क्यारियर बनाउने यिनै कथाहरूलाई लिएर कथा काठमाडौँ बनाइएको जस्तो लाग्छ।
घर बेच, खेत बेच, केटी बेच, तर पैसा कमा काठमाडौँमा।